साथीहरू, पोर्चुगलबाट सरस्वती गौतमको न्यानो स्वागत यहाँहरूलाई। म चाहिँ चिया खान्न, तर मेरो छोरी चाहिँ एकदमै चियाको पारखी। त्यसैले पोर्चुगलमा पनि नेपाली टोक्ला चिया। हेर्नुहोस् त, टोक्ला चिया खाऊ, मुड चेन्ज तुरन्तै। बिहानदेखि थाकेर थाकेर बसेको चाहिँ मैले सामान लिएर आएको होइन। अहिले अब कति भयो त भन्दा ठ्याक्कै हेर्नुहोस् त, ए 22:51 भनेपछि 10 11 बज्न आँटेको छ। सामान लिएर आइपुगेँ, ऊ काम गर्दैछ। अब उसलाई म सरप्राइज दिन्छु। अरू बेला दुधको चिया नखानु छोरी भन्यो भने झगडा गर्थेँ कि नकरा, मेरो मुड खराब नगर भन्थेँ। आज अब धेरै थाकेकी चाहिँ त्यसलाई थाहा छैन। How expensive, एकदमै महँगो, तर पनि मलाई अब मेरो छोरीले खाने भएको हुनाले, मन परेको हुनाले टक्क म बनाएर टोक्ला चिया दिन्छु। हेरौँ है त मुड चेन्ज हुन्छ कि हुँदैन। ला, खोल्नै गाह्रो। चम्चा पनि छ। अदुवा हालेर मिठो गरी साथीहरू, मिठो मिठो बास्नादार चिया रेडी भयो। अब आमा छोरीलाई चिया हाल्छु। मैले चिया रेडी पारेँ। अब मेरो छोरीलाई दिन्छु है त। के गर्दैछ, बिस्तारै जान्छु ल। नानी, के गरे कि?
खाट बनाउँदै।
खाट बनाउँदै, मेजरमेन्ट मिलाउँदै।
हजुर।
ए, टोक्ला चिया खा, मुड चेन्ज तुरुन्तै। ह्याप्पी दीपावली। चाख त कस्तो छ?
मिठो छ।
सुँगेरै। वाउ, मुड चेन्ज तुरुन्त भयो।
भयो, मुड चेन्ज भएर काम नगरिकन सुत्न मन लाग्यो।
ना, नो नो, काम गर्ने भनेर ल्याइदिएको के।
Okay, thank you.